यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्तु दिव्यस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनाम्बुजे वसन्तो त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं स्तुतिं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विषभाङ धतुरो खाई अचेत जस्तै भए पनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भन्ने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको पर पुगी भिक्षा मागे। हे विष्णु, हे म धेरै परबाट आइरहेको छु, भोक प्यास लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गरौँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेवको यस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धाराले दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले डाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो भविष्यमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्तो कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैन, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरो स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर जाऊ आऊ। स्वामीको यस्तो वचन सुनेर यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिक गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा भए र सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै घर पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्के कि सदा दुःखमा थालेकी अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको समुद्र वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम गर्ला पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै किसिमको अनेक कुरा गर्दै गर्दै गए। कुरा गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्था भएका म युवती मेरो स्वामीलाई कसैले केही गरी अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर हिँडिन् र कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झोपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि मेरो घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिरै सुतेर सतीदेवीले यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो घरको सुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन् र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्छन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा गरिन्। अनि स्वामी जागा भएपछि के खान के गर्ने के दिने भनेर भण्डारामा हेर्न पुगिन् र त्यहाँ केही भेला पारिनन्। मनमा विषाद गरी महादेव सुतेको ठाउँ स्थानमा गई हातखुट्टा मनी बसिरहन् र 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताए आफूभित्र सुतिस, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्यायो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारामा जे भएको खाइसके, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन् र सतीदेवीले यति भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो। हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्दथिन्, हे स्वामी, घर भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो र अनेक मणि माणिक्य जडेको र सुनै सुनले बनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता र दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्दै विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन र सतीदेवीलाई चोकमा ढाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा तपाईँको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन् र अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्कटिलको जस्तो विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला गहिर्याई पहिर्याई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन् र त्यसपछि ती दुवै शिष्य शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्यायः। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्न इच्छा छ भन, म सबै सुन्न तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब भए नामको दैत्यले मनमा विचार गर्न लाग्यो र यस्तो कामदेव नहुँदा पनि रति भइन्, यस्तै यो दानवराज भए पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेतले मयले कठोर तपस्या गर्न लाग्यो र यी तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठमा घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भएर तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिले नमर्ने वर दिनुहोस्, बल पराक्रम अनि ठुलो होस्, फेरि विमान समान होस्। हामी तीन पुर बनाउने छौँ, यसमा मनुष्यको पनि गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवश्य अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को घर वर माग, म दिन्छु त्यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र के मेल होस्। यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस् भए। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर अधिकल्पमा तीन पुरको रचना गर्दो भयो। यी तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतको श्रृङ्ग टाकुरा र टाकुरा हुन् कि जस्ता देखिन थाले लागे। ती पुरहरू चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका र घरका अट्टालिकाहरू पनि अति अति अग्ला र आँगनहरू पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थानमा सुनले मठेका उत्तम पुरद्वारहरूमा रङ बिरङ्गको रत्न जडेका मृगा मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूले चारैतिर प्रकाश फैलिएका बनायो। फेरि चित्र विचित्र प्रकाश फैलिने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पातकाहरूले पनि शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायौँ। घर महलहरू पनि अनेक रङका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पातकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुस्ता पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गको जात जातको उत्तम सबै ऋतुमा फुल्ने र फुल जस्तै षट् ऋतुमा फुल्ने फलका वृक्षहरू लगायो र तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरावासीहरूको शोभाले युक्त महल तयार भयो र फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले त्यसका पयोधराका गोलाकार घेराहरू अर्ध चन्द्रकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका कुच्च भएका मदिराले राता राता आँखा भएका लाजले मुसुक्क हाँस्य हाँस्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द सुन्दरीहरूले व्याप्त भएको यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर फुल पुर थियो त्यो विद्युत प्रभलाई पनि विद्युत दियो। जुन सुवर्णले बनेको सबभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो र यो दैत्यराज आफ्ना शत्रुहरू तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले र सहित भई आफ्ना आफ्ना सुन्दर स्त्री साथ लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। कहीँ आफ्ना बगैँचामा पनि सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो र अब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुरा निर्वासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवताको शरणमा जाऊ, उनीहरूले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगेर त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, अमित पराक्रमी हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकेश, देव, हे चन्द्रमौली जटाजुटधारी नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार छ। थोरै थोरै सेवाले पनि प्रसन्न भए वर दिने, यज्ञको मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने भक्तहरूलाई वर दिने, ब्रह्माण्डको दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताहरूको सृष्टि पालन गर्ने यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार। परभन्दा पनि परब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुरको उत्पन्नकर्ता, यज्ञको हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीको भर्ता, गणेश र कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने विश्वेश्वर परमात्मा हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे शिव, हे शम्भु, हे भीष्म, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामी प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनको मनमा भाव जानी आज्ञा गर्नुभयो, हे देव, जे इच्छा छ त्यो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरको उत्पन्न भएका मयर आदि दानवले हाम्रो उर्वशी, मेनका आदि आदि अप्सराहरू बल जफत लुटेर लगेर नन्दवनका असल असल बोट बिरुवाहरू पनि कति उखलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहले कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियो। भगवान, ती दैत्यको संहार गर्ने ब्रह्मा विष्णु आदि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताको भलो हुन्छ यस सोही वरदान बक्सियोस्। यति सुनि कुमारजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू पनि मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। र शिवजीको यस्तो प्रसन्न वचन सुनेर देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सुनुहोस्। ब्रह्माजीको वरदान सुनेर वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। यही आधा निमेष भित्र मै त्यो त्रिपुरालाई जसले एक बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो र हे देवता हो, यस्तो अवैध त्रिपुर छ भन्ने तिमीहरूको हितमा निम्ति म एउटै बाणले तिनै पुरुलाई समस्त भस्म पारिदिन्छु। यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार भयो र त्यस रथका दुवै पाङ्ग्रा सूर्यचन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो र बायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषण गराइयो र षट ऋतु रथका दायाँ बायाँ राखिएर आकाशको गजुर पाङ्ग्रा अड्क्याउने दण्ड र मन्दराचलले बनाए।